नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2080 साल पुस महिनाको 7 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको शनिबारको नियमित कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू, साथै ध्यान केन्द्रको फेसबुकबाट आजको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरू, प्रतीत्य समुत्पादको देशना गर्दै आएकोमा आज 21औं भाग। आज चाहिँ प्रतीत्य समुत्पादको यो देशनालाई चाहिँ टुङ्ग्याउने कोसिस गर्छौँ। अघिल्लो धर्मदेशनामा हामीहरूले प्रतीत्य समुत्पादमा जुन कारण कार्यको स्वभावलाई भगवान बुद्धले देशना गरिराख्नु भएको हो, त्यसमा अतीत जन्ममा गरेर आएका जति पनि कार्यहरू छन् त्यसको फल विपाक स्वरूप अहिले हाम्रो यो जीवन हामीलाई प्राप्त भइराखेको छ र अहिले पनि हामीहरू त्यस्तै विभिन्न कार्यहरू गरिराखेका छौँ विभिन्न कारणले गरेर, र त्यो कार्यको फलस्वरूप यदि हामीहरूले यो कार्यलाई टुङ्ग्याउन सकेका छैनौँ भने यसपछि अथवा अनागतमा भविष्यमा फेरि अर्को नयाँ भव जन्म भन्ने प्रतिफल फलविपाक फेरि हामीहरूले पाउने हुन्छौँ। त्यसकारण अतीत जन्मका कारणहरू प्रतीत्य समुत्पादमा सुरुको जुन अविद्या पच्चया संखारा, संखार पच्चया विज्ञानं भन्ने छ, त्यसमा अविद्या र संस्कार, यो अविद्या थाहा नहुनु, थाहा भए पनि गलत तरिकाले अथवा उल्टो तरिकाले थाहा पाइराख्ने र थाहा नभएको कारण हामीहरूले विभिन्न प्रकारका कार्यहरू सम्पादन गरिराखेका हुन्छौँ, जसलाई संस्कार भनेर भनिन्छ। यो अतीत जन्ममा भएका कारणहरू, हैन, अतीत जन्मको कारणहरू, र यसमा चाहिँ अविद्या भनेर लिइसकेपछि अविद्याको साथसाथै तृष्णा र उपादान, हैन, थाहा नभएको अथवा उल्टो तरिकाले बुझिराखेको हुनाले नै हामीहरूमा चाहिँ तृष्णा उत्पन्न हुन्छ, हैन, आसक्त हुने स्वभाव तृष्णा उत्पन्न हुन्छ र त्यो तृष्णाले नै बलियो रूप लिँदै जाँदा त्यो उपादान बन्छ। भन्नाले अविद्या, तृष्णा र उपादान यो चाहिँ क्लेश वर्त भनेर भनिन्छ, क्लेश धर्म। यो क्लेश धर्मको कारणले हामीहरूले कर्म गरिराखेका हुन्छौँ, हैन। त्यहाँ संखार भनेर लिइराखेको छ संस्कार, त्यो संस्कार लिइसकेपछि कर्म भव भनिने कर्मलाई पनि लिनुपर्ने हुन्छ। वास्तवमा संस्कार र कर्म भव भनेको एउटै कुरा हो भनेर अघिल्लो धर्मदेशनामा हामीहरूले सुनिसक्यौँ। र संस्कारलाई लिएपछि कर्म भवलाई पनि लिनुपर्ने। यो थाहा नभएकोले आसक्त भयो, आसक्त भएको स्वभावलाई हामीहरूले रोक्न सकेनौँ, त्यसले बलियो रूप लिँदै गयो, बलियो रूप लिँदै जाँदा उपादान भयो र त्यसको कारणले विभिन्न प्रकारका कार्यहरू हामीहरूले गर्न थाल्यौँ। कुशल कार्य पनि गरिराखेका छौँ, अकुशल कार्य पनि गरिराखेका छौँ, राम्रो नराम्रो दुवै, र त्यसलाई चाहिँ संस्कार र कर्म भव भनिन्छ। यो यसमा चाहिँ पाँचवटा भयो, अविद्या, तृष्णा, उपादान, संस्कार, कर्म भव। यो पाँचवटा चाहिँ योभन्दा अगाडिका जन्महरूमा, अतीत जन्महरूमा हामीहरूले सम्पादन गरेर आएको, त्यसलाई चाहिँ अतीत कारण भनेर भनिन्छ। त्यसकारण अतीतको कारण भनेको पाँचवटा। त्यो पाँचवटा अतीतको कारणले गरेर, त्यो पाँचवटा अतीतको कारणमा हामीले हेऱ्यौँ भने त्यसमा क्लेश वर्त र कर्म वर्त भनेर दुई प्रकारको वर्त छ त्यसमा, हैन। वर्तको अर्थ के हो त? घुमिराख्ने, हैन, जोडिराख्ने, घुमिराख्ने भन्ने स्वभाव छ, जोड्दै जाने।
त्यो क्लेशवर्त र कर्मवर्त, क्लेशवर्तको कारणले हामीहरूले कर्मवर्त बनायौँ त्यो अतीत जन्ममा। त्यसको कारणले चाहिँ अहिले आएर यो वर्तमान जीवनमा हामीहरूले के फल पायौँ त भन्दाखेरि संखार पचया विज्ञानं भनेर पायौँ, हैन। विज्ञानं विज्ञान, विज्ञान भनेको यहाँ प्रतिसन्धि विज्ञानलाई लिनुपर्छ। र यो प्रतिसन्धि विज्ञान सँगसँगै के पायौँ त? नामरूपं, नामरूप पनि भयो, सलायतन, छवटा आयतनहरू हामीमा उत्पन्न भयो। त्यो आयतनको कारणले त्यो आयतन भएको, हैन, यहाँ छवटा आयतन भन्नाले हामीमा भएको आँखा, कान, नाक, जिब्रो, शरीर र मन, यो छवटा आयतन भएको कारणले बाहिरी अरू आरम्भणहरूसँग चाहिँ स्पर्श भयो। सलायतन पच्चया फस्सो, हैन, यो छवटा आयतन भएको कारणले बाहिरी आरम्भणहरूसँग स्पर्श भयो। स्पर्श भएको कारणले नै के उत्पन्न भयो त? फस्स पचया वेदना, हैन, वेदना उत्पन्न भयो। अनि यो जुन प्रतिसन्धि विज्ञान भन्यौं, नामरूप भन्यौं, सलायतन, फस्स, वेदना भनेर जुन पाँचवटा हामीहरूले लियौं, पाँचवटालाई चाहिँ विपाक वर्त। यो पाँचवटा चाहिँ के को कारणले अहिले हामीहरूले यो फल पाइराखेका छौँ भन्दाखेरि अतीत जन्मको क्लेशवर्त र कर्मवर्तको कारणले अतीत जन्ममा गरेर आएको, हैन, त्यसको कारणले अहिले विपाक वर्त पाइराखेका छौँ। वास्तवमा संखार पचया विज्ञानं भनेर प्रतिसन्धि विज्ञानलाई सुरुमा देखाए तापनि प्रतिसन्धि विज्ञान मात्र होइन, प्रतिसन्धि विज्ञान उत्पन्न भएको क्षणमा नै यो नामरूप, सलायतन अनि त्यसपछि चाहिँ फस्स वेदनाहरू यिनीहरू पनि आइसकेको छ है। त्यसकारण चाहिँ त्यो प्रतिसन्धि लिएको क्षणदेखि हामी जीवितमान हुन्जेलसम्म, बाँचिरहुन्जेलसम्म जति पनि अहिले हाम्रो जीवनमा हामीहरूले देखिराखेका, सुनिराखेका, हैन, गन्ध थाहा पाइराखेका इत्यादि यो छवटा द्वारमा निरन्तर रूपमा उत्पन्न भइराखेका विषयवस्तुहरू छन्, त्यो सबै के भित्र पर्यो त भन्दाखेरि विपाक वर्तभित्र, हैन, विपाक वर्त। यो विपाक के को कारणले त? क्लेश वर्त र कर्म वर्त। क्लेशको कारणले कर्म बन्यो, कर्मको कारणले चाहिँ विपाक प्रतिफल उत्पन्न भयो, हैन। अनि यो वर्तमान जीवनमा जुन पाँचवटा फल हामीहरूले फल विपाक अहिले पाइराखेको, त्यो पाएर त्यतिकै त्यहाँ सकियो त भन्दाखेरि, त्यहीँ रोकियो त भन्दाखेरि, त्यो फल विपाकमै रोकिराखेको छ त भन्दाखेरि छैन है, फल विपाकमा रोकिराखेको छैन। के भइराखेको छ त अहिले? प्रतिसन्धि देखि लिएर प्रतिसन्धि अवस्था त हामीहरूलाई थाहा छैन भनौँ, याद छैन भनौँ, तर अहिलेको अवस्थामा जुन फल विपाक हामीहरूले पाइराखेका छौँ, यो अवस्थामा पनि हामीहरूले के गरिराखेका छौँ त? नयाँ नयाँ कर्महरू निर्माण गरिराखेका छौँ, हैन, नयाँ नयाँ कर्महरू निर्माण गरिराखेका छौँ। ती नयाँ नयाँ कर्महरू पनि किन निर्माण गरिरह्यौँ त हामीहरूले? त्यतिकै त्यो कर्म बन्ने त होइन। कर्म बन्नलाई त के चाहिन्छ? कारण चाहिन्छ। त्यो नयाँ नयाँ कर्म पनि त्यतिकै निर्माण भइराखेको होइन, त्यहाँ पनि कारण छ, हैन। कारण के आयो त यहाँ भन्दाखेरि फस पचया वेदना अनुभूति भयो। अनुभूति भइसकेपछि के भयो त? वेदना पचया तन्ना, तृष्णा उत्पन्न भयो, हैन। अनुभूति भएको, सुख अनुभूति भए पनि दुःख अनुभूति भए पनि हामीहरूलाई प्रष्ट रूपमा सजिलै थाहा पाउने भनेको त सुख र दुःख मात्रै हो, हैन। उपेक्षाको स्वभाव चाहिँ अलि सूक्ष्म खालको छ। त्यसकारण प्रष्ट हामीहरूले अहिले अनुभव गरिराखेको हाम्रो जीवनमा भनेको त्यो सुख र दुःख। त्यो सुख र दुःख भन्ने वेदना अनुभूतिको कारणले त्यहाँ के उत्पन्न भयो त? तृष्णा उत्पन्न भयो, हैन। तृष्णा भनेपछि यहाँ फेरि के सुरु भयो? क्लेश उत्पन्न भयो। तृष्णा भनेको क्लेश।
क्लेश उत्पन्न भएपछि अब त्यो क्लेशलाई पनि हामीहरूले देख्न सकेनौँ, हैन? त्यो क्लेश त्यो तृष्णा चाहिँ बलियो हुँदै गएर उपादान हुन्छ। उपादान पनि भयो, वेदना पचया तन्हा, तन्हा पचया उपादान। अनि यो तृष्णा किन उत्पन्न भयो त? अघि अनुभूतिले त भन्यौँ नि, तर अनुभव हुने बित्तिकै तृष्णा उत्पन्न हुन्छ त भन्दाखेरि सही यथार्थतालाई हामीहरूले आफ्नै ज्ञानले देख्न सकेनौँ भने तृष्णा उत्पन्न हुन्छ। यथार्थतालाई हामीहरूले बुझेको भए चाहिँ तन्हा पचया, सरी, वेदना पचया तन्हा हुँदैन। वेदना पचया के हुन्छ त? पन्या हुन्छ है। वेदनाको कारणले पन्या, प्रज्ञा उत्पन्न हुनुपर्ने, तर प्रज्ञा उत्पन्न नभइकन यहाँ किन के उत्पन्न भइराख्यो त? तृष्णा। वेदना पचया तन्हा भइराखेको छ। तृष्णा उत्पन्न हुनु किन त भन्दाखेरि अविद्या भएको कारणले नै, हैन? अविद्या भएको कारणले नै। अविद्याले के गर्छ? सही यथार्थलाई देख्न नसकिने गरिकन यो अविद्याले छोपिराखेको छ, अविद्याले चाहिँ ढाकिराखेको छ है। त्यसकारण यो अनुभूति भन्ने वेदना उत्पन्न हुने बित्तिकै सधैँ तृष्णा नै उत्पन्न हुनुपर्छ भन्ने छ त? छैन। कुन बेला उत्पन्न हुन्छ भन्दाखेरि जुन बेलासम्म हामीमा अविद्या हुन्छ त्यो बेलासम्म चाहिँ वेदना पचया तन्हा भइरहेको छ, त्यो यथार्थतालाई देख्न नसकेकोले। त्यसकारण यहाँ तृष्णा उपादान जुन दुईटा कारण छ, यो यसलाई लिइसकेपछि यो सँगसँगै अविद्यालाई पनि लिनुपर्ने हुन्छ। अविद्यालाई छोड्न मिल्दैन यहाँ है। अविद्यालाई चाहिँ हामीहरूले छुटाउन मिल्दैन यहाँ। तृष्णा उपादान सँगसँगै अविद्यालाई पनि लिनु पर्यो। भनेपछि यो वर्तमान अहिलेको जन्ममा चाहिँ तीनवटा कारण यहाँ भयो, तृष्णा भयो, उपादान भयो अनि अविद्या, हैन। अनि उपादान पचया, उपादान यो अविद्याको कारणले तृष्णा भयो, तृष्णा रोक्न नसकेर उपादानको रूप लियो, अनि के भयो त फेरि? कर्म गर्यौँ नि, हैन, प्रयत्न गर्यौँ। त्यो प्रयत्न गर्नु, कर्म बनाउनु, त्यो संस्कार र कर्म भवको फेरि कुरा आयो। भन्नाले यहाँ पनि पाँचवटा स्वभाव धर्महरूको उत्पत्ति भइराखेको छ यहाँनिर। पाँचवटा भन्नाले तृष्णा, उपादान, अविद्या, कर्मभव, संस्कार, पाँचवटा भयो है। यो पाँचवटा चाहिँ अतीत जन्ममा भएको हो त भन्दाखेरि अतीत जन्ममा भएको त सकिसकेको छ, त्यो जन्ममा भइसकेको छ, अहिले पनि भइराखेको छ यो वर्तमान, हैन। यो वर्तमान जीवनमा पनि भइराखेको हुनाले यो पाँचवटालाई चाहिँ वर्तमान कारण धर्म पाँचवटा भनेर भनिन्छ। वर्तमानको कारण धर्म पाँचवटा है। अनि अतीतको कारण धर्म पाँचवटा र वर्तमानको कारण धर्म पाँचवटा उही होइन त? उही हो, सेम हो, हैन। अविद्या, तृष्णा, उपादान, संस्कार, कर्म भव। अतीतमा पनि त्यही पाँचवटा कारण थियो, अहिले वर्तमान जीवनमा पनि त्यही पाँचवटा कारण यहाँ उत्पन्न भइराखेको छ। अनि यसको कारणले अब के हुन्छ त? अहिले नयाँ नयाँ यो कर्महरू बनिराखेको छ, नयाँ नयाँ कर्महरू बनिराखेको अविद्या, तृष्णा र उपादानको कारणले यो वर्तमान जीवनमा पनि भनेपछि यसको पनि त अब के हुन्छ फेरि? फल त पक्कै पनि आउँछ, हैन। यसको फल विपाक पनि पक्कै आउँछ। कुन बेला आउँछ त? भवपचया जाति, भवपचया जाति। भव भनेको यहाँ कर्म भव, कर्मलाई भनेको, हैन। अब संस्कार र कर्म, यसको कारणले अब फेरि जाति, जाति भन्ने बित्तिकै नयाँ जन्म भयो त्यहाँ, है। नयाँ जन्म भन्ने बित्तिकै अघि संखार पचया विज्ञानं भने अनुसार विज्ञान होइन त, त्यो प्रतिसन्धि विज्ञान, हैन। प्रतिसन्धि विज्ञानसँगै अब जाति पचया जरामरणं भनिराखेको छ। त्यो जरामरणं भने पनि कसलाई भने, केलाई भनेको त भन्दाखेरि विज्ञानसँगै आउने नाम रूप सलायतन फस्स वेदना, यसलाई नै लिनुपर्ने हुन्छ। भन्नाले यो जुन भवपचया जाति जाति पच्चया जरामरणं, प्रतिसन्धि नयाँ जन्म, जाति र जातिसँगै आएको जरामरणन भन्नाले यो चाहिँ के भयो त? फेरि विपाक वर्त भयो। यो चाहिँ अर्को जन्म हैन, अनागत भविष्यको जन्ममा आउने विपाक वर्त। यो पाँचवटालाई स्वभाव धर्मको हिसाबमा हामीहरूले विभाजन गरेर हेऱ्यौँ भने यहाँ पनि प्रतिसन्धि विज्ञान, प्रतिसन्धि विज्ञानसँगै नाम रूप आयो, सलायतन आयो, फस्स आयो, वेदना आयो। यो पाँचवटा नै फेरि त्यहाँ उत्पन्न हुन्छ त्यो विपाक। त्यसलाई फेरि के भन्नु पर्यो त? विपाक वर्त भन्नु पर्यो है। अनि त्यो भविष्यमा त्यो पाँचवटा विपाक नयाँ जन्म लिएर त्यो विपाक उत्पन्न हुँदा त्यहाँ पनि फेरि के हुन्छ त? फेरि त्यहाँ पनि क्लेश, यो अविद्या चाहिँ अन्त भएको छैन, अविद्याको चाहिँ पूर्ण रूपमा नाश भएको भइ नसकेको हुनाले नै यो विपाक वर्त आइराखेको भनेपछि त्यहाँ पनि फेरि के हुन्छ? तृष्णा, उपादान, फेरि कर्म बन्न थाल्छ। फेरि क्लेश वर्त अनि फेरि कर्मवर्त, कर्मवर्त भयो भने फेरि विपाक वर्त। यस्तो किसिमले चाहिँ घुमिराखेको छ भवचक्र है। भवचक्र पाङ्रा जस्तै घुमिराखेको भनेको क्लेशवर्त, कर्मवर्त, विपाकवर्त तिनटा चाहिँ एक जन्मपछि अर्को जन्म, अर्को जन्मपछि अर्को जन्म हुँदै घुमिराखेको छ। यसलाई नै हामीहरूले के भनिराखेका छौँ त? संसार चक्र भनेर भनिराखेका छौँ। संसार घुमिराखेको छ है। संसार घुमिराख्नु भनेको चाहिँ यो पृथ्वी घुमिराख्नुलाई भनेको हो त? अब यहाँ हैन, पृथ्वी घुमिराखेकोलाई यहाँ संसार घुमिराखेको भन्न खोजेको होइन, हामीहरू घुमिराखेको हैन। अब हामीहरू घुमिराखेको भन्नलाई हामी यो जुन प्रत्यक्ष अहिलेको हाम्रो म भन्ने जुन स्वभाव छ त्यो घुमिराखेको हो त भन्दाखेरि त्यो पनि होइन। कुनै पुद्गल व्यक्ति त्यसरी घुमिराखेको होइन। तर हामीहरूले व्यावहारिक जीवनमा काम चलाउनको लागि चाहिँ म, मेरो, तिमी यस्तो शब्दहरू त व्यावहारिक रूपमा प्रयोग गर्नै पर्छ। यो प्रयोग गरिएन भने हाम्रो जीवन चल्दैन फेरि है। हामी अरूहरूसँग कुराकानी गर्न सक्दैनौँ, कसैसँग हामीहरू सम्बन्ध राख्न सक्दैनौँ, स्पष्टसँग आफ्नो कुराहरू व्यक्त गर्न सक्दैनौँ यदि म, तिमी, ऊ भन्ने यस्तो शब्दहरू प्रयोग नगरेको भए। त्यो चाहिँ व्यावहारिक जीवन चलाउनको लागि चाहिन्छ, तर वास्तवमा त्यो म, तिमी, ऊ भन्ने विषय चाहिँ यहाँ छ त भन्दाखेरि अहिले प्रतीत्य समुत्पादको देशनालाई हेर्दाखेरि चाहिँ त्यस्तो कुनै स्वभाव छैन है। परमार्थ धर्मको हिसाबमा चाहिँ के छ त भन्दाखेरि खालि के छ? नाम र रूप दुईटा मात्रै छ। अघि प्रतिसन्धि विज्ञान भन्यौँ, सलायतन भन्यौँ, यो सबै नाम धर्महरू हो हैन। तृष्णा भन्यौँ, उपादान भन्यौँ, नाम धर्महरू हो। रूप धर्म पनि छ त्यहाँ सलायतनमा। यस्तो नाम र रूप धर्महरूको मात्रै उत्पत्ति विनाशको क्रम गइराखेको छ। यहाँ उत्पत्ति भयो, विनाश भयो, उत्पत्ति भयो, विनाश भयो, यही क्रम मात्रै चलिराखेको छ। कुनै म भन्ने व्यक्ति हैन त्यस्तो चाहिँ पुद्गल भन्ने यस्तो चाहिँ यहाँ घुमिराखेको छैन। त्यसकारण यो संसारमा घुमिराख्नु भनेकै हैन संसार चक्र घुमिराखेको छ अथवा वर्त चलिराखेको घुमिराखेको छ भनेकै के हो त भन्दाखेरि यो कारण कार्य स्वभाव धर्महरू हैन, कारण कार्य स्वभाव भएका नाम रूप धर्महरूको चक्र मात्रै हो। त्यो नाम रूप धर्महरूको चक्र मात्रै हो। त्यसकारण यो प्रतीत्य समुत्पादको देशनालाई हामीहरूले राम्रोसँग बुझ्न सक्यौँ भने मात्रै, अनि त्यो बुझ्नुमा पनि ग्रन्थ अध्ययन गरेर अथवा सुनेर हैन श्रुतमय ज्ञानले, चिन्तनमय ज्ञानले मात्र बुझेर पुग्दैन। त्यसलाई चाहिँ भावनामय ज्ञानले चाहिँ हामीहरूले बुझ्न सक्यौँ भने मात्रै यो संसार चक्रको चाहिँ अन्त्य हुन सक्छ। होइन भने चाहिँ यो संसार चक्र घुमेको घुमै भइरहेको छ अरे, घुम्दै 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 जान्छ, कहिले अन्त हुन्छ नै थाहा हुँदैन है। यसकारण अब यो प्रतीत्य समुत्पादको जुन अङ्गको हिसाबमा यसमा जम्मा 12वटा अङ्ग आइराखेको छ।
त्यो 12वटा अङ्गलाई कारण कार्य सम्बन्ध हामीले हेऱ्यौँ भने अतीतको कतिवटा भयो? 5वटा। त्यो अतीतको 5वटा कारण धर्मले गरेर वर्तमानमा हामीहरूले 5वटा फलविपाक पायौँ हैन। विज्ञानं सलायतन फस्स वेदना, सरी नामरूप पनि विज्ञान नामरूप सलायतन फस्स वेदना भनेर 5वटा पायौँ हैन। त्यो वर्तमान फलविपाक, त्यो वर्तमान फलविपाक प्राप्त भएको कारणले त्यहाँबाट फेरि के बन्यो त? वर्तमानमा फेरि 5वटा कारणहरू बन्यो। त्यो भनेको तृष्णा, उपादान, अविद्या, कर्मभव, संस्कार, 5वटा बन्यो है। अब यो 5वटाबाट फेरि के आयो? जाति जरा मरण भनेको त्यो के हो त? फेरि प्रतिसन्धि नै आयो हैन। प्रतिसन्धि विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, त्यही आयो। भन्नाले अतीतको कारण 5वटा, वर्तमानको फल 5वटा, फल विपाक। वर्तमानको कारण 5वटा, अनागतको फल विपाक पनि 5वटा भनेपछि जम्मा कतिवटा स्वभाव भयो त्यहाँ? 20वटा भयो है। त्यो 20वटालाई चाहिँ प्रतीत्य समुत्पादमा आकार भनेर भनिन्छ है। 20वटा आकार भनेको त्यो 20वटालाई भनेको। विशति, विशति भनेको 20वटा आकार है। अनि यो 20वटा आकारलाई हामीहरूले लस्करै राखेर हेरौँ हैन, अतीत जन्मको कारण र वर्तमान जुन फल विपाक छ त्यसको बिचमा पनि सम्बन्ध छ कि छैन? त्यहाँ छ नि है। अनि त्यसपछि वर्तमान फल विपाकको कारणले के भएको भयो? वर्तमानमा कारण धर्महरू उत्पन्न भयो 5वटा हैन। त्यो फल विपाक र कारणको बिचमा फेरि सम्बन्ध छ। अनि वर्तमान फल विपाक कर्म के अरे कारणले गर्दाखेरि अनागतमा फेरि फल विपाक आयो भनेपछि यहाँ जोडिएको ठाउँ कति ठाउँमा छ त? 3 ठाउँमा छ है। अतीत र अतीत कारण वर्तमान फल विपाकको बिचमा एउटा भयो, वर्तमान फल विपाक र वर्तमान कारण धर्मको बिचमा एउटा भयो, अनि वर्तमान कारण धर्म र अनागत फल विपाकको बिचमा एउटा जोडिराखेको छ। भनेपछि यहाँ 3वटा छ। त्यो 3वटालाई चाहिँ संक्षेप भनेर भनिन्छ पाली भाषामा संक्षेप। अब हामीहरूले त्यसलाई अनुवाद गर्दा संक्षेप हैन, 3वटा संक्षेप भनेर त्यसलाई भनिन्छ, त्यो जोडिएको ठाउँ। यसरी चाहिँ प्रतीत्य समुत्पादमा आइराखेको छ। अब यो चाहिँ कारण कार्यको सम्बन्धमा यसरी गइराखेको छ। संक्षिप्तमा भन्नुपर्दा रे यो अहिले जति पनि हामीहरूले यो अतीतको कारण, वर्तमानको फल, वर्तमानको कारण, अनागतको फल विपाक भनेर जति पनि भनिराखेका छौँ, यो भनेको चाहिँ हामीहरूमा भइराखेको स्वभावहरू है। अहिले म, मेरो, हामी भनिराखेका छौँ, त्यो भनेकै यो कारण र फल धर्मको चक्र त्यहाँ घुमिराखेको छ। अब यसलाई चाहिँ कसरी रोक्ने त? यसलाई कसरी रोक्ने हैन? नरोकेसम्म त के हुन्छ त? यो घुमेको घुमै भइरहन्छ। अब यसलाई कसरी रोक्ने त? कुन चाहिँलाई रोक्नु पर्यो? अब हामीहरूले हामीसँग चाहिँ अतीतको कारण पनि छ, वर्तमानको फल विपाक पाइयो, वर्तमानमा फेरि कारण धर्महरू सम्पादन गरिरह्यौँ, यसको फल चाहिँ फेरि अनागतमा पाउँछौँ। अब यो यस्तै हिसाबले जाने हो भने त यो जन्म त गइ नै राख्छ, कतिसम्म जान्छ हामीहरूलाई थाहै हुँदैन। अब यसलाई रोक्नु पर्यो। रोक्नलाई के गर्ने? अब कुन चाहिँलाई रोक्ने? अतीतको कारणलाई रोक्ने कि वर्तमानको अहिले भइरहेको प्राप्त भएको विपाकलाई रोक्ने कि अहिले वर्तमानमा उत्पन्न भइराखेको कारण धर्मलाई रोक्ने कि अथवा भविष्यमा आउने फल धर्मलाई रोक्ने? वर्तमानको कारण धर्मलाई रोक्नु पर्यो हैन। किनभने अतीतको त अतीत गइसकेको छ, अतीतकोलाई हामी हटाउन सक्दैनौँ हैन, त्यसलाई चाहिँ रोक्न सक्दैनौँ। अतीतको त गएर सकिसक्यो हैन। त्यो अतीतको सकिसक्यो, त्यसलाई केही गर्न सक्दैनौँ। त्यो अतीतको कारणले अहिले वर्तमानमा फल विपाक पाइराख्यौँ। फल विपाक भनेको त त्यो कारण भएर आएको स्वभाव त हो, फल विपाक भन्ने त हटाउने विषय होइन, हैन। हटाउने भनेको त केलाई रोक्ने हो? कारणलाई रोक्ने। कारण धर्मलाई रोक्न सक्यो भने त्यसको फल त आउँदै आउँदैन नि, हैन। अहिले आगो बालिराखेका छौँ, दाउरा छ, त्यो दाउरा हुन्जेलसम्म त्यो आगो बलिरहन्छ। दाउरा नै छैन भने आगो त बल्दैन। अब आगोलाई निभाउने कि दाउरालाई नै हटाइदिने? दाउरालाई त खतम गरिदिनु पर्यो, हैन। दाउरालाई खतम गरिदियो भने त्यहाँ आगो बल्ने त हुँदै हुँदैन। त्यसै गरिकन यो कारण धर्म र फल धर्ममा फल धर्मलाई हामीहरू रोक्ने होइन। फल धर्म उत्पन्न हुनुबाट रोक्न सक्नको लागि रोक्नु भन्ने नै के हो त? कारण धर्मलाई हटाउने हो, फल धर्मलाई हटाउने होइन, हैन। त्यसलाई चाहिँ नाश गर्नु पर्यो। केलाई त? कारण धर्मलाई। अब त्यो कारण धर्म पनि अतीत जन्ममा गरेर आइसकेको कारणलाई त हामी के पनि गर्न सक्दैनौँ, हैन। के गर्न सक्छौँ त भन्दाखेरि अहिलेको वर्तमान जीवनमा जुन उत्पन्न हुन सक्ने कारणहरू छन् त्यो कारणलाई चाहिँ हामीहरूले रोक्न सक्नुपर्छ अरे, त्यसलाई हटाउन सक्नुपर्छ अरे। कारण र फलमा चाहिँ कारण धर्मलाई रोक्नु पर्यो, त्यो पनि अहिले वर्तमान जीवनमा हुन सक्ने कारणलाई मात्र हामी रोक्न सक्छौँ। त्यसको लागि चाहिँ हामीहरूले प्रयत्न गर्नु पर्यो, हैन। पूर्ण हुन्जेलसम्म हामीहरूले अभ्यास गर्नु पर्यो अरे। अहिलेको कारणलाई रोक्न सक्यो भने अनागतको फलधर्म चाहिँ त्यहाँ उत्पन्न हुँदैन अरे, है। अब अहिलेको कारण धर्मलाई कसरी रोक्ने त? अहिलेको कारण धर्मलाई कसरी रोक्ने त, हैन? कारण धर्म भनेको के हो त? अहिलेको कारण तृष्णा, उपादान, अविद्या, कर्मभव, संस्कार, हैन। यो पाँचवटालाई हामीहरूले रोक्नु पर्यो। पाँचवटामा पनि हामीहरूले केलाई नाश गर्नु पर्यो त? तृष्णा, उपादान, अविद्यालाई। यो तिनटालाई हामीहरूले रोक्न सक्यौँ भने कर्मभव र संस्कार चाहिँ त्यहाँ आउँदैन, हैन। यो तिनटा भएकोले नै यो कर्मभव र संस्कार बनिराखेको हो नि। त्यसकारण यो तिनवटालाई हामीहरूले रोक्न सक्नुपर्छ र यो तिनवटा रोक्न सकेन भने फेरि नयाँ नयाँ कर्म बन्दै जान्छ। कर्म बन्यो भने फेरि विपाक चाहिँ आउँदै गर्छ, है। अब तृष्णा, उपादान, अविद्यालाई रोक्नमा सबभन्दा पहिला केलाई रोक्न सक्नु पर्यो त? अविद्यालाई, हैन। अविद्या थाहा नहुने, थाहा भए पनि गलत तरिकाले बुझिराख्ने, थाहा पाइराख्ने, त्यो अविद्यालाई हामीहरूले रोक्नु पर्यो। यसको लागि चाहिँ हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि विपश्यना भावना अभ्यास नै गर्नुपर्छ अरे। विपश्यना भावना अभ्यास नगरिकन यो कारण धर्महरूलाई हामीहरू रोक्न सक्दैनौँ, है। अब यस्तो धर्म उपदेशहरू सुनेर आफूले चिन्तन मनन गरेर रोक्ने भनेको त्यो चाहिँ एकछिनको लागि मात्र हुन्छ, पूर्ण रूपमा चाहिँ हुन सक्दैन त्यो, हैन। एकछिनको लागि चाहिँ ए यस्तो भनेको यस्तो रहेछ, अब ल के गर्ने, यस्तोमा छोडिदिउँ भनेर यस्तो प्रकारले चाहिँ चिन्तन मनन गरेर रोक्ने भनेको केही समयको लागि मात्र हुन्छ, साँच्चै रोकेको त्यो हुँदैन। साँच्चै नै यसलाई पूर्ण रूपमा रोक्न सक्नको लागि चाहिँ हामीहरूले विपश्यना ध्यान भावना अभ्यास गर्नै पर्छ, है। अब विपश्यना ध्यान भावना अभ्यास गर्ने समयमा, ध्यान भावना अभ्यास गरिराखेको समयमा चाहिँ जे जस्तो त्यहाँ उत्पन्न भइराखेको छ त्यसलाई त्यही रूपमा हामीहरूले हेरिराखेको छ, हैन, भाविता गरिराखेका छौँ। त्यसलाई त्यही रूपमा हामीहरूले हेरिराखेका छौँ, भाविता गरिराखेका छौँ। त्यो भाविता राख्न सक्यौँ भने चाहिँ त्यो अवस्थामा अविद्या भन्ने हुँदैन। किनभने भाविता गर्नु भनेकै जस्ताको तस्तै देख्नु, जस्ताको तस्तै देख्नु भनेको यथार्थतालाई देख्नु, हैन? यथार्थ स्वभावलाई देख्नु भनेको यहाँ चाहिँ कुन यथार्थतालाई देख्न खोजेको त? परमार्थ धर्महरूको। परमार्थ धर्म भन्नाले नाम रूप स्वभाव धर्महरू, त्यो नाम रूप स्वभाव धर्महरूलाई यथार्थतामा हामीहरूले देख्न खोजेको, देख्न सकेको, हैन। त्यसकारण भाविता गर्न सकिरहेको क्षणमा हामीमा चाहिँ क्षणिक रूपमा यो अविद्या, तृष्णा, उपादान अनि साथै कर्म, भव र संस्कार, यसलाई चाहिँ हामीहरूले क्षणिक रूपमा चाहिँ प्रहान गरिराखेका हुन्छौँ रे। क्षणिक रूपमा कतिचोटि भाविता गर्न सक्यो त्यतिचोटि भनौँ। अब हामी यहाँ चाहिँ मूल विषयवस्तुको रूपमा पेट फुलेको सुकेकोलाई हेरिराखेका छौँ है। पेट फुलेको सुकेको हेरिराख्नु भनेको त्यो पेट त्यतिकै चलिराखेकोलाई हेर्न खोज्या त होइन, हैन। पेट फुलेको सुकेको भनेकै के हो त भन्दाखेरि यो त वायु धातु हो, वायुको स्वभाव छ। त्यो वायु धातुको स्वभावलाई हामीहरूले स्पष्ट रूपमा देख्न सक्नको लागि भाविता गरिराखेका छौँ। भाविता गरिराखेको समयमा हाम्रो मन, हाम्रो चित्त कहाँ छ त? जुन त्यो चलिराखेको छ हैन, पेट फुल्दै आएको छ, सुक्दै गएको छ, अनि त्यसमा चाहिँ तन्किँदै गएको, खुकुलो हुँदै गएको, तम्म हुँदै गएको इत्यादि स्वभावहरूलाई हामीहरूले त्यो देखिराखेको समयमा हाम्रो चित्त भनेको त्यहाँ छ हैन। त्यो अवस्थामा जे भइराखेको छ त्यसलाई देखिराखेको भनेको त्यो के उत्पन्न भएको त? विद्या, प्रज्ञा हैन। विद्या उत्पन्न भइराखेको। विद्या उत्पन्न भयो भने अविद्या आउन सक्दैन। विद्या उत्पन्न भयो भने अविद्या आउन सक्दैन। विद्या विद्यमान भइराखेको क्षणमा अविद्या हुँदैन। अविद्या विद्यमान भइराखेको समयमा चाहिँ विद्या हुँदैन हैन। उज्यालो भएको बेलामा अन्धकार छैन, अन्धकार भइराखेको समयमा चाहिँ उज्यालोपन छैन। विद्या भनेको चाहिँ के भयो त? उज्यालोपन भयो। अविद्या भनेको अन्धकार। यसकारण चाहिँ जे भइराखेको छ त्यसलाई हेर्न सकेको अवस्थामा त्यहाँ चाहिँ एक क्षणको लागि भए पनि, एक क्षण भनौँ, एक सेकेन्ड भनौँ हैन, एकचोटि हेर्न, एकचोटिलाई एक सेकेन्डको हिसाबमा हामीहरूले लियौँ भने त्यो एक सेकेन्डको निम्ति भए पनि हामीमा के उत्पन्न भयो त? विद्या उत्पन्न भयो, जस्ताको तस्तै देखिराखेका छौँ। त्यो अवस्थामा अविद्या छैन। अविद्या नभएको हुनाले तृष्णा उपादान आउने भएन र नयाँ कर्महरू गर्ने पनि भएन अरे। यस्तो चाहिँ क्षणिक रूपमा। अब दुईचोटि 2 सेकेन्ड हामीहरूले हेर्न सक्यौँ भने 2 सेकेन्डको लागि 3 सेकेन्ड, 1 मिनट, 2 मिनट, यस्तो तालले चाहिँ जति समयसम्म हामीहरूले त्यो विद्यमान भइराखेको यथार्थ स्वभाव धर्मलाई हेर्न सक्छौँ त्यो अवस्थामा चाहिँ यो जुन कारण धर्महरू छन् त्यो कारण धर्मलाई चाहिँ प्रहान गरिराखेको, प्रहान गरिराखेको भनेर भनिन्छ। भन्नाले चाहिँ अविद्या, तृष्णा, उपादान, कर्म, भव, संस्कार त्यो अवस्थामा हामीहरूले प्रहान गरिराखेका छौँ, नयाँ कर्महरू बनाइराखेका छौँ। कर्म त बनेको छ विपश्यना भावना गर्ने क्रममा, त्यो चाहिँ कुशल कर्म हो। तर त्यो कुशल कर्म कस्तो खालको कुशल कर्म त भन्दाखेरि विवट्ट निश्चित अरे है। विपश्यना भावना गरिराख्नु, अहिले हेर्न सकिराखेको हैन, यो पेट फुलेको सुकेको, वेदनाहरू उत्पन्न भएको, मन बाहिर गएको, यो सबै हामीहरूले भाविता गरिराखेको समयमा चाहिँ कुशल कर्म त बनिराखेको छ त्यो, तर त्यो कुशल कर्म चाहिँ संसार चक्रमा घुमाइराख्ने कुशल कर्म चाहिँ हैन। विवट्ट निश्चित अरे है। व्रत दुःखमा आश्रित नभएको कुशल कर्म अथवा व्रत दुःखबाट निस्किनेतिर निस्कनको लागि भइराखेको कुशल कर्म भनेर भनिन्छ है। यस्तो कुशल कर्महरू त त्यहाँ भइराखेको छ। व्रतलाई चाहिँ जोडिँदै घुमाउँदै घुमाउँदै लाने चाहिँ कुशल कर्म चाहिँ भइराखेको छैन है। त्यसकारण चाहिँ यहाँ के भन्न खोजेको भन्दाखेरि यथार्थतालाई त्यहाँ देखिराखेको समयमा यो पाँचवटा कारण धर्महरूको उत्पन्न हुने अवसर छैन। त्यो पाँचवटा कारण धर्महरूलाई चाहिँ हामीहरूले के गरिराखेको भयो त? प्रहान गरिराखेको भयो। कस्तो रूपमा भन्दाखेरि तदङ्ग, क्षणिक क्षणिक रूपमा हैन, 1 सेकेन्ड 2 सेकेन्डदेखि लिएर 1 मिनट 2 मिनट सक्यो भने त 1 घन्टा है। यस्तो हिसाबमा चाहिँ हामीहरूले त्यहाँ कारण धर्मलाई प्रहान गर्न सक्यौँ भने त्यहाँबाट फल धर्महरू आउँदैन अरे। अब यो विपश्यना भावना अभ्यास गरेर क्षणिक क्षणिक रूपमा त्यसरी प्रहाण गर्दै गएर विपश्यना ज्ञान परिपक्व हुने बेलामा, हैन, परिपक्व हुने बेलामा चाहिँ मार्गफल ज्ञान उत्पन्न हुन्छ। त्यहाँ मार्गफल ज्ञानमा पनि के छ? त त छ त्यहाँ, स्रोतापत्ति, सकृदागामी, अनागामी, अर्हत, हैन। स्रोतापत्ति मार्ग ज्ञान फल ज्ञान लाभ हुने अवस्थामा हामीहरूले अपाय दुर्गतिसम्म पुर्याइदिने खालको क्लेश वर्त कर्मवर्तलाई चाहिँ पूर्ण रूपमा नष्ट गरिसकेका हुन्छौँ। अपाय दुर्गतिसम्म पुर्याइदिने, हैन, नर्क, प्रेत, तिर्यक, असुर, यो चारवटा दुर्गतिमा पुर्याउन सक्ने क्लेश वर्त कर्म वर्तलाई चाहिँ पूर्ण रूपमा नष्ट गरिसक्यौँ है। अनि यो स्रोतापत्ति मार्गफल ज्ञान लाभ भएर स्रोतापन्न भयौँ भने अर्को कतिवटा जन्म बाँकी हुन्छ? सातवटा, हैन। सातवटा जन्म मात्रै बाँकी हुन्छ भनेपछि आठौँ जन्म दिन सक्ने क्लेश वर्त कर्म वर्तलाई पनि हामीहरूले के गर्यौँ त? पूर्ण रूपमा प्रहाण गर्यौँ, पूर्ण रूपमा केही पनि बाँकी नहुने गरिकन। त्यसकारण स्रोतापत्ति मार्गफल ज्ञानले चाहिँ विपश्यना ज्ञान उत्पन्न भइराखेको समयमा त क्षणिक रूपमा मात्रै, हैन, तर विपश्यना ज्ञान परिपक्व हुँदै गएर स्रोतापत्ति मार्गफल ज्ञान लाभ भएको अवस्थामा अपाय दुर्गतिमा पुर्याउन सक्ने क्लेशवर्त कर्मवर्तलाई पनि पूर्ण रूपमा नष्ट गर्यौँ। अनि आठौँ नवौँ जन्महरू दिन सक्ने क्लेशवर्त कर्मवर्तलाई पनि हामीहरूले के गर्यौँ त? पूर्ण रूपमा नष्ट गर्यौँ, पूर्ण रूपमा प्रहाण गर्यौँ रे, हैन। स्रोतापन्न भइसकेपछि फेरि भावना अभ्यास गर्दै गएर सकृदागामी मार्गफल प्राप्त हुन्छ है। सकृदागामी मार्गफलले पनि के गर्छ त भन्दाखेरि कामलोकमा त एकचोटि मात्रै जन्म लिन आउँछ सकृदागामी, हैन, एकचोटि मात्रै फर्कने भन्ने अर्थमा सकदागामी भन्ने शब्द यहाँ प्रयोग भइराखेको छ। भनेपछि फेरि फेरि यो कामभूमिमा जन्म दिने खालको क्लेशवर्त कर्मवर्तलाई पूर्ण रूपमा नष्ट गरेको भयो र आठौँ त्यस्तो जन्म दिने, हैन, आठौँ जन्म दिने क्लेशवर्त कर्मवर्तलाई पनि नष्ट गरेको हुन्छ। त्यहाँबाट फेरि अभ्यास गरेर अनागामी भइयो, अनागामी मार्गफल ज्ञान लाभ भयो भने कामभूमिमा त कहिले पनि फर्केर आउँदैन, हैन। कामभूमिमा फर्काउन सक्ने खालको क्लेशवर्त र कर्मवर्तलाई चाहिँ के गरेको भयो त? पूर्ण रूपमा प्रहाण गरेको भयो। त्यहाँबाट फेरि अभ्यास गरेर अरहत मार्गफल ज्ञान लाभ भएर अरहन्त भयौँ भने फेरि जन्म लिनुपर्ने क्लेशवर्त र कर्मवर्तलाई चाहिँ पूर्ण रूपमै नष्ट गरेको भयो, पूर्ण रूपमा प्रहाण गरेको भयो। अरहन्त भइसकेपछि चाहिँ फेरि फेरि जन्म लिनुपर्ने हुन्छ त? हुँदैन। अब त्यहाँ संसार चक्र चाहिँ पूर्ण रूपमा के भयो त? रोकियो है। अरहत मार्ग फल ज्ञान लाभ भयो भने चाहिँ यो संसार चक्र चाहिँ पूर्ण रूपमा रोकिने भयो, पूर्ण रूपमा रोकिन्छ है। अब यसमा चाहिँ फेरि के हुन सक्छ त भन्दाखेरि आत्मदृष्टि भन्ने धारणा भएका व्यक्तिहरूले यो अरहन्त हुनु, अरहन्त भएर परिनिर्वाण हुनुलाई के रूपमा लिन सक्छ भन्दाखेरि यो अरहन्त व्यक्तिहरूको पुरा शरीर मात्रै यो नष्ट भएर गएको, हैन, फेरि उत्पन्न नहुने गरिकन विनाश भएर गएको भन्ने अर्थमा लिन सक्छ। भन्नाले चाहिँ उच्छेद दिट्ठी पनि हुन सक्छ। भन्नाले यो जीवन सक्यो भने सक्यो, अर्को जीवन छैन भन्ने जुन धारणा छ त्यसलाई चाहिँ उच्छेद दृष्टि भनिन्छ। त्यस्तो उच्छेद दृष्टि कसै कसैमा उत्पन्न हुन सक्छ रे। तर यो चाहिँ उच्छेद दृष्टिको हिसाबमा यो अरहन्त हुनु भनेको उच्छेद दृष्टिको हिसाबमा चाहिँ यो जन्म सकेर सक्यो, अर्को जन्म छैन भन्ने त्यो चाहिँ होइन, हैन। यहाँ के भयो त भन्दाखेरि अरहत मार्ग फल ज्ञान लाभ भएर अरहन्त हुने बित्तिकै यो तिनै प्रकारको व्रत छ नि, क्लेश व्रत, कर्म व्रत, विपाक व्रत, यो चाहिँ पूर्ण रूपमा रोकिएको। अरहन्त भइसकेपछि अहिले पुण्य कार्यहरू गर्न त गर्छ, हैन? अरहन्त भएका व्यक्तिहरूले पनि पुण्य धर्महरू गरिराखेका हुन्छन्, तर त्यो पुण्य धर्म चाहिँ अर्को नयाँ जन्म दिने अथवा वर्त निश्चित पुण्य धर्म चाहिँ होइन, त्यो चाहिँ खालि गरेको मात्रै हुन्छ। यसले चाहिँ भव जन्मलाई फेरि निरन्तरता दिँदैन, त्यो गरेको सक्यो, त्यस्तो खालको पुण्य धर्म मात्रै हुन्छ। त्यसकारण यो अरहत मार्गफल ज्ञान लाभ भएर अरहन्त भइसकेपछि चाहिँ यो संसार चक्र जुन घुमिराखेको छ निरन्तर रूपमा, त्यो संसार चक्र चाहिँ के भएको भयो त? पूर्ण रूपमा रोकियो। त्यो अवस्थासम्म हामीहरूले अभ्यास गर्न सक्यौँ भने यो संसार वर्त दुःखबाट चाहिँ हामी मुक्त हुन्छौँ है, त्यो अवस्थासम्म। त्यसकारण यो प्रतीत्य समुत्पादको जुन अन्त्यमा जातिपचया जरामरणं शोक परिदेव दुःख दोमनसु पायासा उपजन्ति, त्यसपछि चाहिँ एवमेतस्स केवलस्स दुःखखण्डस्स समुदयो होति भनेको ठाउँमा चाहिँ यो कारण कार्य स्वभावहरू कसरी गइराखेको छ हैन, यो कारण कार्य स्वभावको हिसाबमा यसरी घुम्दै घुम्दै जानु भनेकै वास्तवमा पञ्चस्कन्धको उत्पत्ति भइराख्नु, पञ्चस्कन्ध उत्पन्न भइराख्नु, यो पञ्चस्कन्ध नै घुमिराखेको। अब यसमा चाहिँ कारण धर्मलाई चाहिँ के भन्छ पूर्ण रूपमा निर्मूल गर्न सक्यौँ भने यो अविद्या तृष्णा यिनीहरू सबै फेरि घुम्दैन भनेपछि पञ्चस्कन्धकै के हुन्छ त? निरोध हुन्छ, अन्त्य हुन्छ भनेर प्रतिलोममा त्यस्तो बनिराखेको छ। त्यसकारण अरहन्त भयो भने मात्रै यो सबै के हुने भयो त? निरोध हुने भयो। अरहत मार्गफल ज्ञान लाभ भएर अरहन्त भयो भने मात्रै यो सबै निरोध हुने भयो। अब त्यो निरोध हुनु भनेको अरहन्त व्यक्ति चाहिँ खतम हुनु भन्ने हिसाबमा होइन कि नाम रूप स्वभाव धर्महरू फेरि कहिले पनि उत्पन्न नहुने हैन। अनि यो नाम रूप स्वभाव धर्महरू उत्पन्न भइराखेकोले नै हामीहरूलाई के भइराखेको छ त? दुःखखण्डस, दुःखखण्डस हैन, दुःखको राशि यो एवमेतस्स केवलस्स दुःखखण्डस्स, त्यहाँ पञ्चस्कन्ध होइन, सरी, दुःखखण्डस्स, दुःखको उत्पत्ति भइराखेको यो अविद्या इत्यादि भएर आएर हैन। अब त्यसलाई पूर्ण रूपमा निर्मूल गर्न सक्यौँ भने हामीमा त्यो दुःख फेरि फेरि उत्पन्न हुन्छ त? हुँदैन अरे। त्यसकारण त्यो दुःख फेरि फेरि उत्पन्न नहुने गरिकन हामीहरूले के गर्नु पर्यो त? अरहत मार्ग फल ज्ञान हासिल गर्न कोसिस गर्नु पर्यो। अरहन्त भइयो भने मात्रै यो दुःखहरूको फेरि फेरि उत्पन्न हुँदैन। तर त्यो अरहत मार्ग फल ज्ञानसम्म पुग्नको लागि चाहिँ हामीहरूले के गर्नु पर्यो त? विपश्यना भावना अभ्यास गर्नै पर्छ। विपश्यना भावना अभ्यास नगरिकन हुँदै हुँदैन। यस्तो हिसाबमा चाहिँ यो प्रतीत्य समुत्पादमा कारण कार्य सम्बन्ध देखाइराख्नु भएको छ भगवान बुद्धले। यो कारणले यस्तो हुन्छ, यो कारणले यस्तो हुन्छ भन्नाले यसलाई हेर्दाखेरि हामीहरू के बुझ्न सक्छौँ त? यो जुन अहिले हामीहरू संसार चक्र घुमिराखेको छ भनेर भनिराख्यौँ, त्यसमा चाहिँ कुनै व्यक्ति विशेषले यसलाई घुमाइराखेको हो त भन्दाखेरि होइन है। कुनै पनि आनुभाव भएको, रीति भएको व्यक्तिले यो संसारलाई चाहिँ घुमाइराखेको होइन। संसार चक्र घुम्नु, नयाँ जन्म लिनु, बुढाबुढी हुनु होइन, मृत्यु हुनु भनेकै सबै के हो त? नाम रूप धर्महरूको जुन कारण कार्य सम्बन्धित नाम रूप धर्महरू छन् त्यसकै उत्पत्ति विनाश, त्यसकै कारण कार्य सम्बन्ध भएर गइराखेको। यो कारणले यो भयो, यो कारणले यो भयो। अहिले हामीहरूलाई यो रोग व्याधि लाग्नु होइन, हामीहरू बुढाबुढी हुनु, मृत्यु हुनु, मृत्यु भएपछि फेरि नयाँ जन्म हुनु भनेको हामी यो व्यक्ति विशेष चाहिँ मृत्यु भएर त्यो व्यक्ति चाहिँ नयाँ जन्म लिएको जस्तो हामीहरूले जुन सोचिराखेका छौँ, वास्तवमा चाहिँ त्यो होइन। सबै नाम र रूप धर्महरूको उत्पत्ति विनाशको क्रम, त्यो उत्पत्ति विनाशको क्रममा पनि कारण कार्य सम्बन्ध भएर गइराखेको मात्रै हो। यो कुरालाई चाहिँ प्रतीत्य समुत्पादमा भगवान बुद्धले प्रष्ट रूपमा चाहिँ देशना गर्नुभएको छ। र प्रतीत्य समुत्पादको यो देशनालाई हामीहरूले राम्रोसँग बुझ्यौँ, आफ्नै भावनामय ज्ञानले बुझ्न सक्यौँ भने चाहिँ हामीहरूमा चाहिँ बिस्तारै क्लेशवर्त कर्मवर्तहरू कम हुँदै जान्छ, हैन। आफ्नै प्रत्यक्ष अनुभवले चाहिँ अभ्यास गर्दै जाँदाखेरि यो क्लेश व्रत र कर्म व्रतहरू कम हुँदै हुँदै गएर चाहिँ पूर्ण रूपमा रोक्न सक्ने अवस्थामा चाहिँ हामी पुग्छौँ। अब यो चाहिँ ग्रन्थको भाषामा मात्र यस्तो कुरा आइराखेको छ। व्यावहारिक जीवन के हो त अहिले, यसलाई चाहिँ व्यावहारिक जीवनमा कसरी हामीहरूले लिने त भन्दाखेरि अहिले जति पनि कार्यहरू हामी गरिराखेका छौँ, हैन, कुशल कार्यहरू गरिराखेका छौँ, अकुशल कार्यहरू पनि गरिराखेका छौँ। अकुशल गर्नबाट म चाहिँ अलग्ग भइराखेको छु, म चाहिँ बच्न कोसिस गर्दैछु भने पनि अकुशल त भइराखेकै छ, हैन। अरूले नदेखिने अकुशल, अरूले देख्ने अकुशल पनि छ, अरूले नदेखिने अकुशल आफू आफूमा पनि भइराखेकै छ, आफ्नो मनमा, हैन। आफ्नो मनमा पनि अनेक किसिमका यो राग द्वेष मोह भन्ने क्लेशको कारणले विभिन्न प्रकारका अकुशल विचारहरू हामीहरूमा, नराम्रा विचारहरू चाहिँ उत्पन्न भइराखेको छ। राग लोभयुक्त विचारहरू आइराखेको छ, द्वेषयुक्त विचारहरू आइराखेको छ, मोहयुक्त विचारहरू आइराखेको छ, हैन। यस्तो सम्मलाई हामीहरूले के गर्न सक्नु पर्यो त? रोक्न सक्नु पर्यो, हैन। यो मनमा आइराखेको, मनमा आएको कुरा त अरूलाई थाहा छैन। अरूको हेराइमा चाहिँ यो मान्छे एकदमै राम्रो मान्छे, सत्पुरुष त्यस्तो देखिए तापनि तर आफ्नो मनमा चाहिँ त्यस्तो नराम्रो विचारहरू आउन सक्छ कि सक्दैन त? सक्छ, आइराखेको छ। त्यो आइराखे अनुसार नै हामीहरूले के गरिराखेका छौँ त? कार्यहरू गरिराखेका छौँ, हैन। यो राग द्वेष मोह क्लेशयुक्त चिन्तनहरू विचारहरू मनमा आएकोले हामीहरूले चालै नपाइकन शारीरिक रूपमा पनि वाचसिक रूपमा पनि फेरि कार्यहरू गरिराखेका हुन्छौँ। अनि त्यो कार्य गर्नु भनेकै के हो त? हामीहरूमा नयाँ नयाँ कर्महरू त सेकेन्ड सेकेन्डमा हामीहरूले बनाइराखेका छौँ। यसकारण एकदम डरलाग्दो छ। हामी चाहिँ आफूले आफूलाई त्यति ध्यान दिएर हेर्दैनौँ, हैन। अरूलाई मात्र, अरूको कमी कमजोरीलाई मात्र हामीहरू देख्छौँ। अरूको कमी कमजोरीलाई मात्र देखेर अरूले उस्तो गर्यो यस्तो गर्यो मैले किन गर्न नहुने, त्यस्तो भावले चाहिँ हामीहरू गरिराखेका छौँ, हैन। उसले त गर्यो मैले किन गर्न नहुने भन्ने जुन भावले हामीहरूले गर्दा कर्म कसले बनायो भनेको? आफैले बनायो नि। उसले बनाएको त उसले आफै भोग्छ नि, तर हामीहरू आफैले कर्म बनायौँ भने कसले भोग्छ त्यो कर्म? आफैले भोग्नुपर्ने हुन्छ। त्यो कर्मको विपाक त आफूलाई आउँछ, अरूलाई आउँदैन, हैन। त्यसकारण यो कुरा, यो प्रतीत्य समुत्पाद देशनालाई हामीहरूले यो राम्रोसँग अध्ययन गर्यौँ भने अरूले जे गरोस् तर आफूले चाहिँ गर्न मिलेन। यदि आफ्नो माया लाग्छ आफूलाई, हैन, यस्तो दुःख खण्ड, कुनै दुःखको राशि, सधैँ दुःखै दुःखले भरिएको यो संसारमा फेरि फेरि घुम्दै जाने हामीहरूको इच्छा छैन भने के गर्नु पर्यो त? अरूले जे गरोस् आफूले गर्न पाएन, आफूले नयाँ नयाँ कर्महरू सम्पादन गर्न पाएन। यो कुरालाई चाहिँ हामीहरूले ख्याल राख्न सक्नुपर्छ। तर हामीहरूको बानी के हुन्छ त? प्रायः सबैको राम्रो नराम्रो, गर्न हुने गर्न नहुने हामी सोच्दैनौँ, हैन। न्यायपूर्वक धार्मिकपूर्वक हामी सोच्दैनौँ, न्यायपूर्वक धार्मिक रूपमा हामी सोच्दैनौँ। भित्रभित्र हामीमा जुन राग द्वेष मोह इत्यादि क्लेशहरूले त्यहाँ ठाउँ लिइराखेकोले त्यसको आधारमा हामीहरू अरूलाई मात्र हेरेर जे होस् होस् भन्ने खालको त्यो हिसाबसम्म हामी जान्छौँ। त्यस्तो हिसाबसम्म जे होस् होस्, जुन यो राग द्वेष मोह, राग द्वेष मोह लिइसकेपछि यहाँ अरू अकुशलहरू पनि आउँछ, ईर्ष्या मात्सर्य, हैन, मिथ्या दृष्टि, अभिमान, यो सबै स्वभाव धर्महरू, यो सबै क्लेशहरू, यो क्लेशहरू सबै त्यहाँ आएर जे होस् होस् भनेर चाहिँ हामीहरू हदैसम्मको काम गर्न पनि पछि हट्दैनौँ। त्यो अवस्थामा त झन् डरलाग्दो कर्महरू हामीहरूले बनाइराखेका हुन्छौँ। अब त्यो डरलाग्दो कर्महरू बनाउँदा त्यसको प्रतिफल फेरि आफैले भोग्नुपर्ने हुन्छ। यही जन्ममा पनि चालै नपाउने गरिकन हामीहरूले भोगिराख्नुपर्ने पनि हुन्छ भने अर्को जन्ममा पनि भोग्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यो एकदमै डरलाग्दो छ। संसारलाई लम्ब्याउने यस्ता जुन क्लेश व्रत छ, त्यो क्लेश व्रतलाई हामीहरूले विपश्यना भावना अभ्यास गरेर तदङ्ग रूपमा अनि मार्गफल ज्ञानहरू हासिल गरेर समुच्छेद पूर्ण रूपमा चाहिँ प्रहाण गर्नको लागि हामीहरूले प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। कोसिस गर्दै गयौँ भने पक्कै पनि प्रहाण गर्न सक्ने अवस्थामा पुगिन्छ नै। भगवान बुद्धले चाहिँ ग्यारेन्टीका साथ त्यहाँ आज्ञा भइराख्नु भएको छ महासतीपट्ठान सूत्रमा पनि, हैन। यो सतिपट्ठान ध्यान भावना बाहेक अरू उपाय पनि छैन, यो एउटा मात्रै मार्ग हो जुन मार्गमा हिँड्यौँ भने चाहिँ यस्तो सांसारिक दुःखहरूबाट चाहिँ मुक्त हुने, पूर्ण रूपमा मुक्त हुने निर्वाण धर्म, मार्गफल ज्ञान निर्वाण धर्मलाई हासिल गर्न सकिन्छ भनेर भगवान बुद्धले ठोकुवा गरेर जुन आज्ञा भइराख्नु भएको छ, पक्कै पनि हामीहरू यो बाटोमा हिँड्यौँ भने मार्गफल ज्ञान हासिल गरेर निर्वाणलाई साक्षात्कार गर्न सक्ने अवस्थामा पुगिन्छ र अब त्यो अवस्थामा पुग्यौँ भने यो संसार व्रत चाहिँ घुमिँदैन। संसार भन्ने शब्द जुन घुमिराखेको छ त्यो चाहिँ रोकिन्छ र यस्तो अवस्थासम्म पुग्न सक्ने गरिकन हामीहरू सबैले प्रयत्न गरौँ। सानोभन्दा सानो कुरादेखि लिएर हैन आफ्नो अरूले आफ्नो मनमा आएको कुराहरू समेतलाई हामीहरूले यो राम्रो कि नराम्रो भनेर छुट्याएर त्यो अवस्थासम्म हैन त्यो अवस्थादेखि लिएर यो मार्गफल ज्ञान हासिल हुन सक्ने अवस्थासम्म प्रयत्न गरौँ भनेर प्रतीत्य समुत्पादको यो देशनालाई चाहिँ आज यहीँ टुङ्ग्याउन चाहन्छु।